शिवाय। आज हामी कुरा गर्न गइरहेका छौँ महाशिवरात्रिको। यो पावन दिनको महाशिवरात्रिको सबै भक्तजनहरूलाई धेरै धेरै अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले मुक्तिदाता र भुक्तिदाता भनेर चिन्ने, अत्यन्तै कल्याणकारी देवता भनेर चिन्ने भगवान श्री भोलेनाथको चाहिँ पावन दिन, यो दिन चाहिँ के गर्ने, कसरी अगाडि बढ्ने, भगवान शिवजीलाई के के चढाउने, कसरी आफ्ना मनोकामनाहरू पुरा गर्ने, शिवरात्रिका दिन चाहिँ शिवरात्रि के हो भनेर बुझ्नु पर्दछ, भगवान शिवजीको पूजा आजा कसरी गर्नुपर्दछ, किन भगवान शिवजीलाई चाहिँ कल्याणका देवता भनिन्छ, सबै विषयको आज हामी कुरा गर्नेछौँ। सबैभन्दा पहिला कुरा गरौँ तिथि मितिको बारेमा कुरा गरौँ। तिथि मितिको कुरा गर्नुपर्दा 2081 साल फागुन महिनाको 14 गते बुधबार, इस्वी सम्वत चाहिँ 2025 फेब्रुअरी 26 का दिन चाहिँ हामीलाई महाशिवरात्रि प्राप्त भएको छ। यो चाहिँ फागुनको कृष्ण पक्षको चतुर्दशी तिथिका दिन 52 घडी 56 पला हामीलाई प्राप्त भएको छ। भनेको बिहानको 9 बजेर 47 मिनटदेखि चतुर्दशी तिथि प्राप्त हुन्छ भने भोलिपल्टको 8 बजेर 36 मिनटसम्म चाहिँ चतुर्दशी तिथि हामीलाई प्राप्त भएको छ। र सम्पूर्ण यो महाशिवरात्रिमा चाहिँ हामीले गर्नुपर्ने कुराहरू के के छन् भन्दा सबैभन्दा पहिला हामी चाहिँ यस दिन जुन शिवरात्रिको दिन छ, यस दिन बिहानै हामीले चाहिँ सकिन्छ भने नजिकको नदी, तलाउ, पोखरी के छ त्यहाँनिर गएर स्नान गर्ने, यदि सकिँदैन भने गङ्गालाई सम्झिँदै घरमा नै हामीले स्नान गर्न सक्दछौँ। र स्नान गरिसकेपछि शुद्ध वस्त्रहरू धारण गर्ने र यो दिन चाहिँ कसैको मनमा कसैप्रति नराम्रो नचिताउने, कसैलाई नराम्रो नभन्ने, थोरै बोल्ने गर्नुपर्दछ। र यसरी हामीले स्नान गरिसकेर शुद्ध वस्त्र धारण गरिसकेपछि हामीले यस दिन रुद्राक्ष धारण गर्न सक्दछौँ, त्रिपुण्ड लगाउने अथवा भस्म तिलक लगाउने। र शिवजीलाई विशेष गरी भनेको चाहिँ उपवासका कुराहरू रहन्छन् र जागरणका कुराहरू रहन्छन्। र हामीलाई नभई नहुने कुरा भनेको चाहिँ शिवजीलाई जल र बेलपत्र एकदमै नभई नहुने कुरा हो। र अन्य कुरा 16 उपचारका विधि, 16 उपचार विधिहरू छन्, ती विधि त छँदैछन्। ती सकिँदैन भने पनि दुईटा वस्तु जल र बेलपत्र हामीलाई अनिवार्य छ। र यो दिन चाहिँ बुधबार परेका हुनाले चाहिँ हामीलाई मङ्गलबार बेलपत्र टिप्नलाई पनि कुनै आपत्ति छैन। त्यो भएकाले बेलपत्र हामीले अघिल्लो दिन टिप्न सक्दछौँ। र बेलपत्रहरू टिप्दाखेरि चाहिँ 3वटा पात भएका बेलपत्रहरू टिप्न पर्दछ, राम्रा सग्ला। त्यस्तै भगवानलाई चाहिँ आफ्ना घर वरिपरि काहीँ शिवजीका मन्दिरहरू छन् भने शिवजीका मन्दिरहरूमा जाने, शिवलिङ्गमा चाहिँ दुधहरू चढाउने, जलहरू चढाउने, बेलपत्रहरू शिवजीलाई एकदमै राम्रा प्रिय वस्तु हो, बेलपत्रहरू चढाउने। बेलपत्र चढाउँदा हामीले शिवजीको शिवलिङ्गमा घोप्ट्याएर चढाउनु पर्दछ। र यदि शिवलिङ्ग छैन र फोटोमा पूजा गरिराख्नु भएको छ भने फोटोको चरणमा राखिदिनु पर्दछ। र शिवजीलाई चाहिँ सबैभन्दा पहिला अब हामीले घरमा पूजा गर्ने व्यवस्था चाहिँ पहिले गरौँ। घरमा पूजा गर्दाखेरि चाहिँ अरू सबै भगवानको पूजा गरिसक्नुहुन्छ, त्यस पछाडि शिवजीको पूजा गर्दा शिवजीलाई आह्वान गर्ने, शिवजीलाई चाहिँ शिवजीको गोडा धोइदिने, शिवजीलाई आचमन गराइदिने, शिवजीलाई चाहिँ अर्घ्यले पनि पूजा गर्ने अथवा अर्घले स्नान गराइदिने, फेरि शुद्ध जलले स्नान गराइदिने। त्यस पछाडि चाहिँ भगवान शिवजीलाई चाहिँ नटुक्रेका अक्षताहरूले चाहिँ पूजा गर्ने, टुक्रेका अक्षता होइन, शिवजीलाई अक्षता नटुक्रेको अक्षताहरूले पूजा गर्ने। त्यस पछाडि बेलपत्रहरू चढाउने, पुष्पहरू चढाउने, चन्दनहरू लगाइदिने, चन्दन भस्महरू लगाइदिने र छेउमा बस्नुभएको माता पार्वतीलाई पनि सकिन्छ भने सौभाग्यका सेटहरू चढाइदिने, गरगहना छन् भने गरगहनाहरू अर्पण गरिदिने, भगवान शिवजीलाई चाहिँ पहेँला सेता खालका वस्त्रहरू अर्पण गर्ने, भगवान शिवजीलाई धुमधामका साथ चाहिँ हामीले धूप बाती, कपुर बातीहरू गरिदिने।
यसरी गरिसकिसकेपछि चाहिँ पुष्पाञ्जलीहरू गरेर भगवानको चाहिँ हामीले ओम नमः शिवाय जस्ता मन्त्रहरू भन्दै भगवानलाई ती वस्तुहरू अर्पण गर्ने। अरू शिव कवचहरू, मृत्युञ्जयका मन्त्रहरू जे जे तपाईहरुलाई थाहा छ ती मन्त्रहरूले तपाईले शिवजीका पूजाहरू गर्न सक्नुहुन्छ। र छेउमा यदि तपाईको छेउछाउमा बेलको रुखहरू भए बेलको रुखमा पनि भगवान शिवजीको वास हुन्छ भनेर चाहिँ त्यहाँनिर जाने र बेलको रुखमा पनि तपाईले धूप बाती गरिदिने, दुधहरू चढाइदिने, पञ्चामृतहरू चढाइदिने र धूप बातीहरू गर्ने। अनि बेलुका साँझमा पनि गएर चाहिँ फेरि त्यहाँनिर धूप बातीहरू गरिदिने, बत्तीहरू बालिदिने गर्नुपर्दछ। र भगवानलाई चाहिँ हामीले चतुर्दशीको जुन रात्रिको समय हुन्छ, रात्रिको 4 त्यो प्रहर हुन्छ, त्यो प्रहरको पनि यदि पूजा गर्न चाहनुहुन्छ भने, सक्नुहुन्छ भने चाहिँ बेलुका सूर्यास्त 6:02 हुन्छ। त्यस पछाडि चाहिँ पहिलो प्रहर सुरु हुन्छ र त्यसको समयमा चाहिँ पहिलो प्रहरमा चाहिँ भगवानलाई दुधद्वारा अभिषेक गरेर धूप बाती गरिदिने, ओम नमः शिवायका मन्त्रका जापहरू गर्ने गरिन्छ भने सक्नुहुन्छ। दोस्रो प्रहर 9 बजेदेखि 12 बजेसम्मको समयलाई तपाईले लिन सक्नुहुन्छ। त्यस समयमा पनि भगवानलाई दहीद्वारा अभिषेक गरिदिने र दहीबाट अभिषेक गरिसकेपछि फेरि भगवानका कीर्तनहरू गाउने, ओम नमः शिवायका जापहरू गर्ने र एकदमै मनबाट चाहिँ भगवानको पूजा गर्ने। र तेस्रो चरण सुरु हुन्छ 12 बजे पछाडिदेखि 2 बजेसम्म। यो समयमा घिउद्वारा भगवानलाई अभिषेक गर्ने, त्यस्तै मन्त्रहरूको जाप गर्ने। त्यस्तै चौथो चरणमा चाहिँ भगवानलाई महद्वारा चाहिँ अभिषेक गरेर जागरण गर्न सक्दछौँ। यदि तपाईले सक्नुहुन्छ भने यी कार्यहरू गर्नुभयो भने निकै ठुलो पुण्य मिल्दछ। भगवान शिवजी भन्नुहुन्छ, शिवजी जसले चाहिँ वर्षभरि मेरो पूजाआजा गर्दछ भने उनलाई फल त अवश्य नै मिल्दछ। यदि कोही इच्छुकले वर्षभरि मेरो पूजाआजा गर्न सक्दैन र आजका दिन मात्रै पनि शुद्ध ब्रह्मचर्यमा रहेर कसैप्रति अनुराग नरहेर म प्रति नै पुरा भावहरू सहित पूजा गर्दछ भने म उसलाई सम्पूर्ण फलहरू दिने गर्दछु। र भगवान शिवजी मात्रै यस्ता देवता हुन् जुन चाहिँ दैत्य, दानव र मानव सबैलाई समान रूपमा व्यवहार गर्नुहुन्छ। र यसरी गर्दाखेरि चाहिँ भगवानले चाहिँ बाँचुन्जेलसम्म भोग विलासका सम्पूर्ण चिजहरू प्राप्त दिनुहुन्छ भने मरेपछि मोक्ष प्रदान पनि गर्नुहुन्छ। र त्यसैले भुक्ति र मुक्तिका दाता भगवानलाई लिने गरिन्छ। र भगवानलाई चाहिँ अन्य चिजहरूमा चाहिँ आँकका फुलहरू, धतुराका फुलहरू, फलहरू, त्यस्तै भाङका पातहरू, कपुरको आरतीहरू, चन्दन, रुद्राक्षीहरू यस्ता चिजहरू अर्पण गर्न सकिन्छ जुन भगवानलाई अत्यन्तै प्रिय छ। र यदि तपाईको घरमा चाहिँ पारदका शिवलिङ्ग, स्फटिकका शिवलिङ्गहरू छन् भने ती शिवलिङ्गहरूद्वारा पनि तपाईले पूजापाठ गर्न सक्नुहुन्छ र यसरी अगाडि बढ्न सक्नुहुन्छ। र भगवान शिवजीको पूजाआजा गर्दाखेरि विशेष गरी चाहिँ भावका कुराहरू रहन्छन्। अलिकति शिवलिङ्गका पनि कुरा गरिहालौँ। शिवलिङ्ग चाहिँ कसरी प्रादुर्भाव हुनुभयो, कसरी आउनुभयो भने जब ब्रह्मा र विष्णुमा चाहिँ को ठुलो भन्ने विषयको विवाद चलिरहँदा चाहिँ इन्द्रादि देवताहरूले चाहिँ भगवान शिवजीसँग गएर चाहिँ यस्तो विवादको बाट चाहिँ हामी आकुल व्याकुल भइसक्यौँ, तपाईँले यसको छिनोफानो गरिदिनु पर्यो प्रभु भनेर चाहिँ बिन्ती विनय गरिसकेपछि, निवेदन गरिसकेपछि भगवान चाहिँ विष्णु र ब्रह्माको बीचमा गएर एउटा ज्योतिर्लिङ्गको रूपमा, अग्नि स्वरूप रूपमा, जुन चाहिँ एकदम सुनौलो सुवर्ण सुनको जस्तो प्रतिमा जस्तो, सुनको जस्तो आकृति रङ देखिन्थ्यो र एकदमै आगो जस्तो देखिन्थ्यो, अग्निस्तम्भ भन्छन्, त्यस्तो हुनुभयो। र त्यो जुन स्तम्भ चाहिँ न आदि थियो न अन्त्य थियो, न तलको भाग देखिन्थ्यो न माथिको भाग देखिन्थ्यो, त्यस्तो रूपमा प्रकट भइदिनु भयो। र भगवान विष्णु र ब्रह्माले त्यसै रूपको पूजा गरेदेखि नै शिवलिङ्गको पूजाको सुरुवात भयो र भगवानको यो आजकै दिन नै त्यो दिन थियो। र आजको दिन नै यस्तो दिन थियो, शिव पार्वतीको विवाह भएको दिन पनि आजकै दिन थियो। त्यसैले आजको दिनको महिमा ठुलो रहेको कुरा शिव पुराणहरूमा सुन्न पाइन्छ।
र जो कोही भक्त जुनसुकै भगवानको भक्त भए पनि, चाहे उहाँ विष्णुको भक्त हुनुहोस्, चाहे कृष्णको भक्त हुनुहोस्, चाहे सूर्यको भक्त हुनुहोस्, चाहे गणेशको भक्त हुनुहोस्, उहाँहरूले शिवजीको पूजा अवश्य नै गर्नुपर्दछ। सबैका भक्तले पनि पूजा गर्ने आराध्य देव भगवान हाम्रो शिवजी भगवान हुनुहुन्छ। यसरी शिवको पूजा आजा गर्नु निकै राम्रो रहेको मैले बताएँ। विशेष गरी यी चार राशि भएका व्यक्तिहरूले चाहिँ आज सक्नुहुन्छ भने शिवजीको उपासना गर्ने, व्रत बस्ने गर्नुहोला। व्रत बस्दाखेरि चाहिँ दुध, दही, यस्तै दुधहरू फलाहार गर्न सक्नुहुन्छ, फलफुलहरू फलाहार गर्न सक्नुहुन्छ। यसरी फलाहार अवश्य गर्नुहोला र व्रत बस्नुहोला। ती चार राशिहरूमा कर्कट राशि, मकर राशि, कुम्भ राशि र मीन राशि रहेका छन्। यी चार राशिले चाहिँ अनिवार्य रूपमा शिवजीको यस दिन महाशिवरात्रिका दिन चाहिँ शुद्ध भएर ब्रह्मचर्यमा रहेर शुद्ध फलाहारहरू गरेर भगवान शिवजीलाई चाहिँ बेलपत्र अनि जलहरू अर्पण गर्नुहोला र भगवान शिवजीका मन्त्र ओम नमः शिवाय जस्ता मन्त्रहरू जाप गर्नुहोला। उहाँहरूको आउने दिनहरू चाहिँ राम्रो हुनेछ। जुन शनिको प्रकोपले यी राशिहरूलाई चाहिँ गाह्रो बनाइरहेका छन् त्यो चाहिँ निकै कम भएर जानेछ। कालका पनि काल महाकालको पूजा गरिसकेपछि भगवान खुसी भइसकेपछि यी सम्पूर्ण कुराहरू चाहिँ बिस्तारै नर्मल हुँदै जानेछन्। यी चार राशिलाई मैले विशेष फोकस गरेँ। सबैले गर्नुपर्छ, तर पनि यी चार राशि भएका व्यक्तिहरूका लागि विशेष मैले फोकस गरेँ। भन्दै आजको यो शिवरात्रिको महिमाको गाथा जति गरे पनि कम हुन्छ। भगवानलाई भावद्वारा चाहिँ प्रसन्न पार्ने हो। मैले यति धेरै सामान चढाएँ, यति मैले गरेँ, यसो गरेँ, त्यसो गरेँ भनेर अहङ्कारका साथ गरिएको पूजाको कुनै पनि फल प्राप्त हुँदैन भनिएको छ। त्यसैले मन भावबाट जे जति छ ती नै वस्तुहरूबाट नै भगवानलाई प्रसन्न पार्ने कोसिस गर्नुपर्दछ। भगवान आफै प्रसन्न हुनुहुनेछ। त्यसैले यो महाशिवरात्रिको दिन मन भावबाट चाहिँ शुद्ध रहेर व्रत बस्नुहोस् अथवा पूजाआजा गर्नुहोस्, जे सक्नुहुन्छ। यदि बिरामीहरू हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले भगवानको नाम लिँदै ओम नमः शिवाय जस्ता मन्त्रहरूद्वारा भगवानलाई सम्झिँदै बस्नुभयो भने पनि तपाईँलाई ठुलो फल प्राप्त हुन्छ भनेर बताइएको छ। भन्दै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। हाम्रो सनातन युट्युब च्यानललाई सुनेर साथ सपोर्ट र माया गर्दै गर्नुहोला। राधे राधे, ओम नमः शिवाय, ओम।